आज म तपाईहरूलाई चाहिँ एउटा हेल्थ इन्फर्मेसन बच्चाहरूमा हुने स्किन र्यासको बारेमा केही जानकारी दिन गइरहेको छु। अब सर्वप्रथम बच्चाहरूलाई चाहिँ किन र्यास आउँछ त नि, यो किन हुन्छ भन्दाखेरि चाहिँ बालबालिकाहरूको स्किन भनेको जुन छाला हुन्छ एकदमै संवेदनशील हुन्छ र गर्मीयाममा के हुन्छ भन्दाखेरि चाहिँ विभिन्न किसिमका पसिनाहरू, इन्फेक्सनहरू यिनीहरूले गर्दाखेरि चाहिँ बच्चाको त्वचामा विभिन्न किसिमका र्यासहरू आउने गर्दछन्। अब यी र्यासहरू कस्ता हुन्छन् र त्यसले कस्तो प्रभाव पार्न सक्छ बच्चाहरूलाई, त्यो चाहिँ हामीलाई जान्नु जरुरी छ। सबभन्दा कमन हेर्ने भनेको घमौरा, जसलाई हामीले प्रिक्ली हिट वा प्रिक्ली र्यास पनि भन्छौँ होइन। जुन बच्चाहरूको छालामा भएको स्वेट ग्ल्यान्ड हुन्छ त्यो चाहिँ ब्लक भयो भने सानसानो फुस्रो रातो दानाहरू देखिन्छन्, जुन युजली गर्दनमा होइन, काखीमा, जाङमा, ढाडमा प्रशस्त मात्रामा देखिन्छ। दोस्रो किसिममा हेर्ने हो भने चाहिँ फङ्गल इन्फेक्सन। फङ्गल इन्फेक्सनले गर्दाखेरि पनि बालबालिकाहरूमा चाहिँ र्यासहरू देखिन्छ। ती र्यासहरू कस्ता हुन्छन् भन्दाखेरि गोला आकारका र्यासहरू हुन्छन् र छेउछेउमा ती राता हुन्छन् र एकदमै चिलाउने हुन्छ। अर्को किसिमको र्यास हुन्छ एलर्जिक र्यास। ती एलर्जिक र्यासहरू पनि राता राता बिमिराहरू नै हुन्छन् र त्यो एकदमै धेरै एलर्जी के अरे चिलाउने हुन्छ र यो कहिलेकाहीँ त्यो छालाहरू कहिलेकाहीँ सुन्निने पनि हुन्छ त्यो एरियामा। र अर्को र्यास जुन हाम्रो बच्चाहरूमा देखिने र्यासहरू छ त्यो चाहिँ ब्याक्टेरिया र भाइरल इन्फेक्सनले गर्दाखेरि र्यास आउँछ। त्यो र्यासहरू कस्ता हुन्छन् भन्दाखेरि चाहिँ कुनै कुनै र्यासहरूमा पानीले भरिएको हुन्छ वा पस भरिएको हुनसक्छ। त्यो र्याससँगै सँगै कहिलेकाहीँ ज्वरो आएको हुनसक्छ। त्यस्ता र्यासहरू हो भने चाहिँ तुरुन्तै नजिकको आफ्नो बालरोग विशेषज्ञलाई भेट्नुपर्दछ। सबभन्दा पहिला चाहिँ बच्चालाई अत्यधिक मात्रामा पानी पिउन लाउने। अब एकदमै धेरै गर्मी पसिना आउने ठाउँभन्दा पनि ठन्डा फ्यान भएको ठाउँमा वा हावा चल्ने ठाउँमा राख्नु पर्यो। खुकुलो लुगा लगाइदिनु पर्यो र अर्को भनेको चाहिँ लाइट कलरको लुगा हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ हिटहरू ट्र्याप हुने चान्स नहोस् र त्यस्तो गर्मी लाग्ने र पसिना आउने नहोस्। र अर्को कुरा कतिखेर बच्चालाई अस्पताल लाने भन्दाखेरि चाहिँ बच्चालाई यदि त्यो र्यासले गर्दाखेरि फिभर आइरहेछ, बच्चालाई त्यो र्यासमा बच्चाको पस भरिएको छ र बच्चा सास फेर्न गाह्रो भएको छ र बच्चालाई एकदमै हाई ग्रेड फिभरहरू आएको छ भने यस्तो कुराहरूमा चाहिँ हामीले तुरुन्तै नजिकको स्वास्थ्य केन्द्रमा लगेर बच्चालाई देखाउनु पर्ने हुनसक्छ। आजलाई यति नै, अर्को पालि भेटौँला। धन्यवाद, नमस्ते।